लागेको, रमाइलो पनि भएको छ, इन्जोय पनि गर्नुपर्छ। सबैभन्दा ठुलो आफूले आफूले इन्जोय गर्न सक्यो भने त्यही सबभन्दा खुसी त्यही नै हो, होइन त साथीहरू? हजारको एउटा हात्तीको सोँड त निकाल्न पर्यो नि भनेर।
खाजा लिएर आयो रोपै थालेको छ क्या भने।
जिन्दगीको लाइफ भनेकै यो हो क्या, रोडिज रोडिज भन्छ नि मान्छेले। एउटा रोडिजको मतलब यही हो, हामीले यसरी यहाँ हाम्रो रोडिज नै यही हो, हाम्रो टास्क नै यही, यस्तो छ बाटो। हेलो साथीहरू, सबैलाई स्वागत छ फेरि पनि मेरो भ्लगमा। सो आज चाहिँ म बाबा अनि दाईहरूसँग काम गर्नको लागि जाँदैछु। काम भन्नाले घर बनाउने काममा, किनकि अहिले चाहिँ लकडाउनको समय मैले पनि समयको सदुपयोग गर्नु पर्यो भनेर बुवा चाहिँ सानोतिनो ठेक्कापट्टा गर्नुहुन्छ। सो त्यसैले म चाहिँ आज घर बनाउने काममा जाँदैछु। सो घर बनाउने ठाउँको भिडियोहरू पनि देखाउनेछु। पुरा भिडियो हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। बुवा र अङ्कल अनि दाईहरू चाहिँ हामीहरू लगायत अहिले यहाँ फर्निचरमा काठ लिन आउँदैछौँ। यहाँ चाहिँ खाट फर्निचरमा चाहिँ ढोका झ्यालहरू राखेको छौँ, यो लिएर जाने हो। ए लाने ए झ्याल हो कि ढोका, यो चाहिँ हामी लिएर जाने, यसलाई यहीँ लिएर जाने। अब यो चाहिँ दाईले पनि बोक्दै हुनुहुन्छ। दाई र म अनि बुवा हामी तिनजना मिलेर यो काठ लाने अनि त्यसमा घरमा लगाउने हो। सो आज चाहिँ गाह्रोको काम हुन्छ, अनि त्यसपछि यो चाहिँ भोलिको काम हुन्छ होला ढोका। सो आज चाहिँ हामीले यसलाई लिएर जाँदैछौँ। अलिक मिलाएर राख्दै
बाँध्न पर्छ डोरीले, नबाँधी हुँदैन नि।
हजुर पख्नु त, यो सामान त अहिले म घरमा गएर लिएर जानुपर्छ क्या। ल
डोरले बाँध्नुपर्छ नि।
अब हामी चाहिँ यो अब घर बनाउने ठाउँमा लिएर जाँदैछौँ। यो चाहिँ ढोकाको खापा हो। यहाँ काठ चिन ठाउँमा लिएर आएको थियो, अब यसलाई लिएर जाने हो। के भन्छ, त्यो काम त गर्नै परेको हो। लकडाउनको सदुपयोग घरमा बसिरहनुभन्दा म पनि जान्छु भनेर बुवालाई रिक्वेस्ट गरेर यसो घर बनाउने काममा हिँडेको। यसो हजारको एउटा हात्तीको सोँड त निकाल्नु पऱ्यो नि भनेर। ओहो, यसरी त पुऱ्याउन गाह्रो होला जस्तो छ यार। दाइ पनि ढोका खापा बोकेर आउँदैन, त्यहाँ राख्नु न, एउटा बालै पालो बोकेर जाने। अब यसलाई चाहिँ लान गाह्रो भएर अब हामीले चाहिँ लारी जस्तो बनाएर अब पालै पालै लिएर जाने भन्नुहुन्छ। अनि मेरो भाग चाहिँ यो यहाँनिर छ। सो कस्तो लाग्छ मेरो भिडियो हेरेर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है साथीहरू। अब हिँडेँ कामतिर। हामी चाहिँ घरबाट हिँडेको ठ्याक्कै अहिले 15 मिनट भयो। अब 15 मिनटको अवधिमा बिच बाटोमा आइपुग्यो। अब यस्तै अझ 10-15 मिनट जति लाग्छ हामी जुन आज घर बनाइरहेको ठाउँमा पुग्न चाहिँ। आज मौसम पनि खासै त्यति राम्रो छैन, पुरा बादल बादलै ढाकेको छ, चारैतिर बादलै बादलै ढाकेको छ। पारी जुन मभन्दा पछाडिको ब्याकग्राउन्ड पनि त्यति राम्रोसँग देखेको छैन। सो आज मौसमले पनि त्यति साथ दिएको छैन। बिहान त वर्षा पनि भइरहेको थियो। सो के गर्ने, काममा जानै पर्यो। अनि मेरो दाइ हुनुहुन्छ अगाडि काम, उहाँ पनि भारी लोड बोक्नु भएको छ। उहाँले चाहिँ ढोकाको जुन साइड साइडको र अनि मैले चाहिँ ढोकाकै तलको चौकसहरूको खापाहरू लिएर हामी जाँदैछौँ। जुन यो चाहिँ आज राख्न भ्यायो भने राखिन्छ होला, नभए यसको चाहिँ भोलिको प्लान हुन्छ। आज चाहिँ मेन भनेको गाह्रो हो, गाह्रो स्टार्टिङ हुन्छ। हामी चाहिँ भूकम्प रहित घर जुन दुई कोठे घर बनाउनको लागि तयारी अवस्थामा हो। बाटो पनि एकदम अफ रोड छ क्या, पुरा हिल्दै हिलो छ, पानी जमेको खाल्टाखुल्टी छ, एकदम चिप्लेर लाग्ने डर छ। अब चाहिँ मेरो टर्न हो, पाखै मलाई सकेला त बिस्तारै छोडाउनु त, उठाउनु ल ल ल ल छन् छन्।
पछाडि समात्न पर्छ। समात्छ है, समात्छ।
अब यो चाहिँ मेरो टर्न हो। हामीले चाहिँ अघि काँधमा बोकेर आएको थियौँ साथीहरू। सो अलि अप्ठ्यारो, अलि गएको रुम भएर अनि अलि लामो दूरीको बाटो भएर दुईटालाई एकट्ठा गरेर नाम्लो लाएर बोकेको छौँ। सहज पनि हुन्छ। हामी चाहिँ पालै पालो घरबाट हिँडेको चाहिँ हामी 10-15 मिनट भयो। अब डाँडामा आइपुग्यो। अब फेरि डाँडा फेरि तल झर्नुपर्छ। सो हामी जान पाउँछौँ तल हो, एकदम बादलले ढकमक्क ढाकेको कारणले देखेको छैन। अनि जुन यहाँ चाहिँ हाम्रो धादिङको सबैभन्दा एकदम धादिङ जिल्लाको नभएर केही कुनै अब त्यति खास डिटेल त थाहा भएन, धादिङ जिल्लाको चाहिँ सबैभन्दा एकदम समतल एकदम राम्रो ठाउँ, एकदम फराकिलोसम्म भएको ठाउँ चाहिँ सलिन्टार ठ्याक्कै हाम्रो यसकै मेरो ब्याक साइडमा पर्छ। जुन यो चाहिँ कुहिरो तुवालोले छेकेको छ, एकदम राम्रो भ्यू छ। सो हजुरहरूले देखाउन सकिनँ यसमा चाहिँ म। सो अब हामीहरू चाहिँ अब यहाँबाट फेरि यो हिलो बाटो कच्ची बाटो हुँदै फेरि हामी घर बनाउने ठाउँतिर जानेछौँ। के गर्ने, लकडाउनले गर्दा घर बसिरहनु झ्याउ लाग्यो, त्यही पनि अनि फेरि होइन यसरी बस्नुभन्दा बरु जाउँ केही काम गरौँ भनेर काममा लागेको। रमाइलो पनि भएको छ, इन्जोय पनि गर्नुपर्छ। सबैभन्दा ठुलो आफूले आफूले इन्जोय गर्न सक्यो भने त्यही सबभन्दा खुसी त्यही नै हो, होइन त साथीहरू? अब फेरि भारी बोक्न सुरु। जिन्दगीको लाइफ भनेकै यो हो क्या, रोडिज रोडिज भन्छ नि मान्छेहरूले। एउटा यो रोडिजको मतलब यही हो, हामीले यसरी यहाँ हाम्रो रोडिज नै यही हो, हाम्रो टास्क नै हो। यस्तो छ बाटो, चिप्लो पनि छ, रोडिजको टास्क नै हो। साथीहरूले अब रोडिज रोडिज भन्नुहुन्छ होइन, हुन त आफ्नो ठाउँमा आफै ठुलो छ, त्यही पनि अब हामीले रोडिजमा चाहिँ जुन हामीले आर्टिफिसियल बनाएको हुन्छ, हामीले त्यो चाहिँ टास्क पुरा गर्नुपर्छ। तर यो चाहिँ नेचुरल, किनकि हाम्रो चाहिँ अटोमेटिकली पहिले नै प्रकृतिले दिएको बाटो हो, ठाउँ हो, यो पहिले नै भनेको। त्यसैले हाम्रो टास्क नै हो, हामीले यसलाई पुरा गर्न सक्नुपर्छ। सो हजुरहरूलाई कस्तो लाग्छ भन्नु होला। मेरो आज टास्क यही हो, मैले पुरा गर्न सक्छु सक्दिनँ त्यो यो ममा भर पर्ने कुरा हो, तर म इजिली यो टास्क चाहिँ पुरा गर्न सक्छु। बाटो यस्तो छ। अब लकडाउनमा घर बसिरहनु पनि अब त्यति खासै देखिनँ कि, अब अनि केही समय अलिक फ्री जस्तो लागेर अब योभन्दा म पनि जानु पऱ्यो भनेर हिँडेको। बाटो चाहिँ एकदम डेन्जर छ, डेन्जर छ यो बाटो। ठोक्यो दाइ, ठोक्छ
ठोकेन नि।
हेर्नु है। अब चाहिँ खास अब आइपुग्नु लाग्यो दाइ, अब हाम्रो केही 4-5 मिनटमा पुग्छौँ।
त्यही तल।
अब 4-5 मिनटमा पुग्छौँ। अघि दाइले बोक्नुभयो, अहिले मेरो टर्न हो, हामी चाहिँ पालै पालो बोक्छौँ, किनकि दाइ पनि अलि दाइलाई पनि गाह्रो छ, दाइले पनि बोक्नुहुन्छ। त्यसरी हामी 50-50 मिलिजुली बसेको। सो फेरि रोड आइयो। अब चाहिँ हाम्रो बाटो त्यति कठिनाइ छैन। अब चाहिँ यो अलिक तलतिर जाने बाटो हो, अनि हामी चाहिँ जानु पर्ने यता, हामी चाहिँ यो बाटो भएर जाने हो। यो जुन यो बाटो छ हो, यो बाटो भएर जान्छौँ। सो
ए
हामी चाहिँ घर बनाउन दिँदै हिँड्यौँ होइन दाइ। आज हाम्रो अस्ति नै हाम्रो गाह्रो लाग्ने टक्कै राम्रो भ्यू दिन्छ है।
अहिले कुहिरो लाखा नि। बेलुका कुहिरो हट्या बेला टाढा।
फाइनली साथीहरू हामी चाहिँ ल ल ल हामी अहिले काम गर्ने ठाउँमा आइपुग्यौँ। यहाँ चाहिँ बुवाहरूले डिपिसी गरेर एक महिना अगाडि गरिसक्नु भएको थियो। यो चाहिँ रेडी अवस्थामा छ। सो आज चाहिँ हामी यहाँ गाह्रो लगाउने हो। अनि यहाँ इट्टा रेडी अवस्थामा छ। अनि यहाँ माथि सिमेन्ट येलो जुन टारले छोपेर राखेको छ। अनि सो बालुवाहरू चाहिँ यहाँ तल बालुवा बालुवा उता राखेको छ अनि सबै कुरो मेटेरियलहरू रेडी छ। अब चाहिँ हामी आज यहाँ गारो लाउने हो। अनि बाबा अब केही समयपछि आउनुहुन्छ। हामीले चाहिँ सामान ल्याएर यहाँ रेडी गऱ्यौँ। अब हाम्रो अब काम भनेको चाहिँ बालुवा र अनि बालुवा र सिमेन्ट मिक्स गरेर राख्ने, अनि बुवाहरूले गारो वाल लाउनुहुन्छ। अनि सबै साथी चाहिँ आज आउनुभएको छैन, किनकि आज अहिले समय भनेको एकदम बर्खा छ, खेती किसान गर्नको लागि, विशेष गरेर खेत रोप्नको लागि। त्यही भएर दुई चारजना अङ्कल बुवाहरू अनि दाजु भाइहरू चाहिँ खेत रोप्नको लागि जानुभएको छ। अनि हाम्रो चाहिँ अलिक केही बेला नभएको हुनाले अनि हामी चाहिँ बिस्तारै गर्दै गरौँ भनेर हामी आज चाहिँ जम्मा म, बाबा अनि गाउँको एउटा दाइ हुनुहुन्छ, हामी तिनजना आज यहाँ काम गर्नेछौँ। सो फेरि अरू भिडियो पनि हेर्नु होला है साथीहरू। अनि कस्तो लाग्छ मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अनि हजुरहरू जति पनि नयाँ छ भने सब्सक्राइब गरी लाइक, कमेन्ट एन्ड सेयर, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। तपाईँहरूको सल्लाह सुझाव प्रतिक्रियाको धेरै खाँचो र जरुरत छ, जुन मलाई अघि बढ्न हौसला पनि मिल्नेछ। मेरो पछाडिको भ्यूहरू चाहिँ एकदम कुहिरो लागेको छ, केही देखिएको छैन। आज मौसम त्यस्तै त्यस्तै छ। मौसम त्यस्तै भन्दा पनि अहिलेको समय सिजन भनेको त्यस्तै हो। बर्खाको समयमा एकदम बारिस भएर के अरे वर्षा भइराखेको हुन्छ, कहिले घाम लाग्ने कहिले वर्षा हुने त्यस्तै भइराखेको हुन्छ। सो आज चाहिँ हामी काममा अब रेडी भयौँ, अब काम गर्नेछौँ। अनि दादा चाहिँ अहिले त्यहाँ साबेल राख्नु भएको छ अरे, अनि साबेल लिन जानुभएको छ। सो let's see. So घर चाहिँ उहाँ मम्मीको बनाउने हो। अब मेरो पालो चाहिँ अब यहाँ बालुवा छ। अब यो बालुवालाई उता लगेर अब मिक्स गर्ने हो। सो
अलिअलि त आइरहेको छ अब के होला।
अब हाम्रो बालुवा चाहिँ र सिमेन्ट हाल्यौँ। अब यसलाई मिक्स गर्दैछौँ। अब मिक्स गरिसकेपछि चाहिँ हामी फेरि पानी हालेर यसलाई फेरि मिक्स गर्छौँ। त्यसपछि चाहिँ हाम्रो यो इँटाले यहाँ गारो लाउन सुरु हुन्छ।
बुढिया मान्छेलाई नगराउनु।
अब हाम्रो यहाँ काम सुरु भयो, गारो स्टार्ट सुर राख्न सुरु भयो। फाइनली अहिले हामीले एउटा अनि त्यहाँ एउटा अनि उता यता गरेर चार सुर हामीले राख्यौँ। अब चार सुर राखिसकेपछि अब यसमा चाहिँ हामीले गारो सुरु हुन्छ। मेरो बुवाले त्यहाँ गारो लाउँदै हुनुहुन्छ। सो अब चाहिँ हामी यसमा गारो लाउन सुरु गरौँ। यो चाहिँ एक कोठा हो, अनि यता एक कोठा, अनि यहाँ स्पेस हुन्छ, यहाँ किचनको लागि हो। अनि यहाँ यता अनि यता, अनि फर्स्टमा चाहिँ यो बनाउने, अनि त्यसपछि उता बनाउने। यो चाहिँ भूकम्प रहितको एक कोठे घर हो। अनि त्यो र यहाँ एक कोठा, एक कोठा, दुई कोठा हुन्छ, अनि बिचमा किचन।
आयो गर।
कुलो सोरे मै के दाइ? कुलो सोरे हा
सो साथीहरू, अहिले चाहिँ काम गरेँ हामी यति लगायौँ गारो, यो यति गारो लगाइसक्यो। अनि ठ्याक्कै अहिले चाहिँ 4 बजेको छ। सो अब हामी चाहिँ अहिले खाजा खानको लागि तयारीमा छौँ। खाजा अब के के बनाउँदैछ त अहिले हेरौँ।
दाइले चाहिँ यहाँ चिउरा र अनि चाउचाउ मिक्स गर्दै हुनुहुन्छ। सो आजको खाजा चाहिँ खाजा खाने म र दाइ मात्रै, चाउचाउ थोरै हुन्छ, अलिक खटाउनु है।
टकरी हाल्नु चाउचाउ थोरै हुन्छ।
सो साथीहरू खाजा चाहिँ चिउरा र चाउचाउ, अब चिउरा र चाउचाउ खान रेडी हुनु पर्यो।
यो अहिलेको घर होचो बनाउनु मिल्दैन।
अहिले ठ्याक्क 4 बजिसक्यो। अहिले चिउरा चाउचाउ खाएर अब 2 घन्टा चाहिँ काम गरिन्छ 6 बजीसम्म। अनि त्यहाँबाट आजको हाम्रो ड्युटी छ कि हामीले चाहिँ गाडी चाहिँ पनि अब यहाँ ढोका हाल्न बाँकी छ। ढोका चाहिँ ढोका चौकस पर सिधा राखेको छ, अहिले बोकेर ल्याएको। अब हामीले अब लगाएपछि अब हामीले
त्यसमा त दाजुभाइ हो भने
रुवाली बुढा
मान्छेले भन्थे भोजन होइन भोक मिठो हुनुपर्छ भनेको, साँच्चै नै त्यसै लागेको छ।
होइन,
किन मान्छे भोक लागेपछि जे पनि मिठो हुन्छ, भोक छैन भने तपाईँले एनी how जेसुकै दियोस् न त्यो मिठै हुँदैन होइन र। सबैभन्दा ठुलो भोक हुनुपर्छ।
पनि भने
यो हाम्रो फेभरेट खाजा हो चिउरा अनि चाउचाउ। कता लाग्नुभयो?
पन्चारा नानी भयो।
चिउरा खाने? खानुहुन्न? दाँत छैन? हाम्रो काली अटो खुकुरी, हँसिया, हतौडा है, कोदालो सबै अहिले बनाएर ल्याउनु भएन। यो कोदालो सबै बनाउनुहुन्छ हाम्रो बुवा भनौँ हजुरबा भनौँ, हजुरबाको उमेरको हुनुहुन्छ, अहिले पनि एकदम तन्दुरुस्त। हिरे दाई भनेर प्रचलित छ हाम्रो ठाउँमा चाहिँ, होइन त? हिरे दाई होइन त? हिरे दाई हो। हिरे दाईको लागि भने पनि सब्सक्राइब गर्नुहोस् होइन। अब अहिले हामी खाजा खाएर सक्यौँ अनि फेरि कामको लागि सुरु, फेरि काम गर्नु पऱ्यो। अनि केही चाहिँ अनि यहाँ ढोका हाल्न बाँकी छ, अनि ढोका हालेर अनि आजको काम चाहिँ सकिन्छ।
आचारे गएछ काहीँ त भएको
अब चाहिँ भने हाम्रो ढोका राख्ने काम सुरु हुँदैछ। बुवाले ढोकाको चौकस फिट गर्दै हुनुहुन्छ अनि दाइ चाहिँ समाउँदै हुनुहुन्छ। ढोका चाहिँ यो हामी जुन जाँदाखेरि यो साइडमा राख्ने हो ढोका चाहिँ। सो अब ढोका राखेर केही समय फेरि यहाँ वाल लगाउँछौँ गर्छौँ, अनि त्यसपछि चाहिँ हाम्रो आजको काम सकिन्छ। सो हजुरहरूलाई कस्तो लाग्छ हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनु होला है। फाइनली अब हामीले चाहिँ ढोका राखिसक्यौँ। अब यसमा हल्का यो साइडमा चाहिँ हामी गाह्रो लगाएर आजको काम चाहिँ सकिन्छ।
यतैबाट हान्ने कि भन्दा
अनि टाइम पनि अहिले 5 बजिसक्यो। अब 1 घन्टामा सबै काम सकेर हामी जानेछौँ। आज चाहिँ ढोका राख्यौँ। साथीहरू आजलाई चाहिँ यति नै भन्नुपर्छ भिडियो, किनकि अहिले अब ठ्याक्कै 6 बजिसकेको छ, समय पनि ढल्किसकेको छ, घाम पनि माथि डुब्नुलाई, माथि भन्दा पनि डुब्नु लागिसकेको छ। यहाँ चाहिँ डिबिसी गरेर राखिएको थियो बुवाहरूले 1-1 महिना अगाडि। सो अनि हामी चाहिँ आज आएर यसमा 2 फिट जति गाह्रो लगाइ भ्यायौँ, 9 इन्च 9 इन्चको। र अनि आज चाहिँ ढोका, यो ढोका हालिसक्यौँ। सो ढोका हालेर भ्यायौँ अनि यहाँ 2 फिट जति गाह्रो पनि लगायौँ। अनि एउटा कुरो के रमाइलो लाग्यो भने आज चाहिँ न घाम लाग्यो न पानी, एकदम समय आजको दिन एकदम कुल अनि सफा थियो। अनि आज काम गर्न पनि धेरै आज एकदम सहज पनि भयो, सजिलो पनि भयो। त्यसैले साथीहरू हजुरहरूलाई कस्तो लाग्यो आज मेरो काम? आज लकडाउनमा एउटा समयको नि सदुपयोग जस्तै हुन्छ भनेर काममा आएँ। सो आज चाहिँ काम रमाइलो पनि भयो। अनि अब हामी यसलाई निरन्तरता दिनेछौँ। अनि यो चाहिँ एकल महिलाको घर हो। यो घर बनिसकेपछि उतापट्टि पल्लोपट्टि फेरि घर बन्नेछ। अनि दुई कोठाको घर हो, यो एक कोठा उता एक कोठा गरेर दुईजनाको घर हो। अब आजलाई चाहिँ यति नै। अब फेरि हामी भोलि यसलाई कन्टिन्यू दिनेछौँ भन्दै समय नै बिदा माग्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्छ मेरो काम, मेरो भिडियो अनि गाउँघरका यस्तै यस्तै घरहरूका भिडियो अनि गाउँघरमा भएका रियल काम अनि हाम्रो यो समाज सोसाइटीमा रहेको दैनिक कामहरूको भिडियो हजुरहरू सामने पेस गर्ने नै छु भन्दै बिदा हुन चाहन्छु। सो हजुरहरू जति पनि नयाँ अनि मेरो पुरानो साथीहरू बनिसक्नु भएको छ भने सल्लाह सुझाव प्रतिक्रिया दिनु र अनि नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै हजुरहरू सामने केही कमी कमजोरी भए क्षमा माफी माग्दै बिदा हुन चाहन्छु। धन्यवाद, बाई बाई।